पढ्ने अक्षरको यसको इतिहास चाहिँ बुझ्नु पऱ्यो नि, कसले चाहिँ लेखेको यो, होइन? अनि उहाँले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जम्मा देवनागरीमा चाहिँ कतिवटा अक्षर के अरे व्यञ्जन वर्ण 36वटा हुन्छ। 36लाई चाहिँ अनि उहाँले 30 बनाइदियो कि। अब जस्तै कि यहाँ हेर्नुहोस् न, अब हामीले देवनागरीको प्रोनाउन्सिएसनमा क ख ग घ अ क ख ग घ अ भन्छौँ नि, च छ ज झ ञ भन्छ नि, होइन? हो, यसबाट चारवटा निकाल्दै यसरी निकालेर चाहिँ उहाँले 36वटा निकालेर चाहिँ उहाँले जम्मा 30वटा बनाइदिएको छ। फेरि घा नआउने है, फेरि घा पनि छ, त्यो पछि तपाईँहरूले बुझ्नुहुन्छ, होइन? जस अनि 36लाई चाहिँ 36 व्यञ्जन वर्णलाई चाहिँ अनि थुन्मे सम्भोटाले चाहिँ अनि 30 सम्भोटा लिपिमा चाहिँ उहाँले उतार्नु भयो भन्छ कि। 30वटा त बुझ्नुभयो त? सुन्छु भन्यो नि, 1 2 3 4 5 6 7 8 9 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। बुझ्नुभयो त? 36लाई चाहिँ के गरेको रहेछ? 30मा उतार्नु भयो। अनि स्वरवर्ण कतिवटा हुन्छ हाम्रो देवनागरीमा? 12 कि 12 हो। अनि 12लाई चाहिँ उहाँले याङ्सी भन्छ। याङ्सी भनेर चाहिँ अलिकति यहाँ छैन, याङ्सी भनेर चाहिँ
बाबु कहाँ गएको?
याङ्सी। अनि उहाँले के गर्नुभयो? स्वरवर्णलाई चाहिँ 12वटालाई चाहिँ फेरि उहाँले कतिवटा निकाल्नु भयो? चारवटामा निकाल्नु भयो कि। यो एकदम यो फर्स्ट सुरुमै याद गर्नुपर्छ। आ घिको इ हो, आ उ, अनि आ घाको ए, आ घाको ओ, यसरी चाहिँ निकाल्नु भयो हो। यो चाहिँ अनि अहिले हामीले जति पनि अब मन्डो भन्नुहुन्छ कि जति पनि हामी मैले यो विशेष टिबेटन यो के अरे यो धर्मको सम्बन्धित जति पनि पुस्तक ग्रन्थहरू हामीले पढ्छौँ नि, हो सबै यो पाञ्चे सुन्चु र याङ्सीबाट सुरु भएको। अनि यसलाई चाहिँ उतार्ने चाहिँ को रहेछ फेरि एकपल्ट थुन्मे सम्भोटा भन्ने प्रकरण भएको थुन्मे सम्भोटा भन्ने गुरुले चाहिँ निकाल्नु भयो।
स्या सा हा या।
रा ला स्या सा
रा ला स्या सा।
हा आ।
हा आ।
फेरि ल का खा घा ङा
क ख ग ङ।
च्या छ्या झ्या न्या
च छ झ ञ।
ता था धा ना
त थ ध न।
पा फा भा मा
प फ भ म।
चा छा झा वा
च छ झ व।
स्या सा हा या
श स ह य।
रा ला स्या सा
र ल श स।
हा आ।
ह आ।
फेरि एकपल्ट ल का खा घा ङा
क ख ग ङ।
च्या छ्या झ्या न्या
च छ झ ञ।
ता था धा ना
त थ ध न।
पा फा भा मा
प फ भ म।
चा छा झा वा
च छ झ व।
स्या सा हा या
श स ह य।
रा ला स्या सा
र ल श स।
हा आ।
ह आ।
हो ल, पढ्नुहोस् त तपाईँहरूले, अहिले पहिला पढेको नि तपाईँहरूले, होइन? ल पढ्नुहोस् बिस्तारै। का खा घा
ङ च छ झ ञ। त थ ध न। प फ भ म। च छ झ व।
ङा। यो च्या, यो चाहिँ च्या होइन, यो च्या होइन, यो चाहिँ चा, यो माथिको चाहिँ च्या छ्या झ्या न्या, यो चाहिँ चा हुन्छ कि चा चा छा झा वा।
च च छ छ झ व। श स ह य। र ल श स ह आ।
फेरि पढ्नु।
क ख ग ङ। च छ झ ञ। त थ ध न। प फ भ म। च छ झ व।
पा फा भा मा। यो चाहिँ अब यो चा हो। चा छा झा वा स्या सा हा या रा ला स्या यो स्या सा हा आ। सालजेत साल चाहिँ कसरी भयो भन्दा यहाँ फेरि यो पछि बुझ्नुहुन्छ, अहिले तपाईँहरूलाई त अहिले नभने यो भौ साला साल भन्नुहोस् त।
भाउ साला
साला साल, भाउ सा ला साल, भा या तक झ्या, झ्या ढ्याङ्गो जे दा जे।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
तिमीले यता उता नहेर पछाडि यो लेखेको देखाऊ युट्युबमा।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, धम्मं शरणं।
तिमी बोलेको सब सुने यहाँ।